त्यो इलेक्ट्रिक भोटिङ मसिनमा हेमराज थापा नभेट्दासम्म खोज्नु होला र जहाँनिर भेट्नुहुन्छ त्यहाँनिर ट्याक्क टिक लाउनु होला। सबैलाई मेरो आग्रह।
दर्शकबिन, हामीसँग अहिले हेमराज थापा जो बाजुराबाट चुनाव लड्नु भएको थियो प्रतिनिधि सभा सदस्यको लागि, तर दुःखको कुरा उहाँ हार्नुभयो अर्थात् पराजय हुनुभयो। दाइ नमस्कार।
Thank you.
के हो तपाईँ हारिसकेपछि अथवा के हो पुरै कता हराउनु भयो त?
सङ्गठन बनाइरहेको छु नि, सङ्गठन बनाएर यहाँ पुगेछु।
धेरै समयपछि मिडियामा देखिरहनु भएको छ।
Thank you. तपाईँले सौभाग्य पाउनुभयो होइन खिच्न, नत्र म अझ मिडियामा आउन्न थिएँ।
अब तपाईँ यहाँसम्म आइपुग्न मिडियाको यत्रो पक्कै भूमिका थियो होला, तर अहिले तपाईँले मिडियामा बोल्न अथवा के हो, किन मिडियालाई
म चाहिँ बाजुराको मान्छे, म बाजुरा हुन्छु। तपाईँहरू माइतीघर मण्डलातिर र सिंहदरबारतिर हुनुहुन्छ। अब मलाई खिच्न कि बाजुरा आउनु पर्यो। अब आज म यहाँ आएँ, आइहाल्नुभयो, त्यही हो नि त।
किन आउनुभयो त चितवन?
हाम्रो पार्टीको महाकुम्भ चलिरहेछ, पार्टीको महोत्सव चलिरहेछ। हेर्नुहोस् त, अहिले तपाईँहरू जस्तो पत्रकारहरू मजाले ओपनली होइन खिच्न पाउनु भएको छ, हिँड्न पाइराख्नु भएको छ। तसर्थ यो चाहिँ देशका परिवर्तन चाहने जनताको आशा आस्थाको चाहिँ केन्द्र र त्यसलाई चाहिँ अनुमोदन गर्ने पार्टीको महाधिवेशन मैले पनि सहभागिता जनाउनु पर्यो, तपाईँहरूले पनि सहभागिता जनाउनु भएको छ।
केमा उम्मेदवार दिनुभएको छ थोरै यो बताइदिनु।
केमा उठिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
तपाईँ?
ट्याक्कै केमा देख्न चाहनुहुन्छ तपाईँ मलाई?
मैले केही भनिनँ, तपाईँ आफै।
मलाई चाहिँ परिवर्तन चाहने राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक, शुभेच्छक लगायत देशभरिका मान्छेले पार्टीमा चाहिँ आओस् भन्ने चाहना राख्नुभएको छ। सबैले मलाई माया गर्नुहुन्छ। अब हेरौँ, अब सुरुमा त सभापति उठ्ने कुरा भएन होइन, सदस्यतिर आउनु पर्ला।
केन्द्रीय सदस्यमा यसो थोरै अब कुनको रूपमा उठ्नु भएको?
म भूगोलबाट आउने, सुदूरपश्चिम प्रदेश भूगोलबाट हो।
अब यो खासमा अलिकति थोरै तपाईँ त्यहाँ जुन प्रतिनिधि सभामा हार्नुभयो त्यो के कारणले हार्नुभयो थोरै त्यो चाहिँ बताइदिनु।
पछिल्लो 30-40 वर्षदेखि जसले जसले काठमाडौँमा बसेर शासन गरेका थिए नि, तिनीहरूले मेरो गाउँतिर टावर बनाइदिएनन्, फोनको टावर बनाइदिएनन् क्या। टावर नबनाउँदाखेरि परिवर्तन थाहा पाएन, थाहा पायो? थाहा पाएन नि त। अनि स्कुल राम्रो बनाइदिएनन्, बाटो राम्रो बनाइदिएनन्, जसका कारणले गर्दाखेरि हाम्रो जिल्लाका जनताले यो देशमा यस्तो धेरै राम्रो परिवर्तन हुँदैछ भन्ने कुरा नै न हेर्न पाउनुभयो, न पढ्न पाउनुभयो, न टेलिभिजनमा देख्न पाउनुभयो। जसको परिणामस्वरूप त्यहाँ दशकौँदेखि सिन्डिकेट जोइन गरेर बसेका पार्टीहरू कब्जा गरेर बसे त्यहाँ।